नमस्कार सम्पूर्णमा, विश्वभरबाट रहनुभएका सम्पूर्ण मेरा शुभचिन्तक र मलाई चिन्ने नचिन्ने सम्पूर्णलाई दस औँला जोडेर नमस्कार भन्न चाहन्छु। म मेघराज कवर आज केही विषय लिएर फेरि बोल्न गइरहेको छु। विषय छ उडान मन्त्रालयले जारी गरेको छ साउदीदेखि च्याटर फ्लाइटहरू अहिले चाहिँ चालु गरेको छ यही 14 जुनदेखि। यसमा सबैभन्दा पहिला त म दुखी थिएँ कि प्लेन च्याटरहरू किन नेपाल सरकारले सबै पेन्डिङमा थियो, किन मिटिङहरूमा उसमा लागू गर्दैन भनेर चाहिँ दुखी थिएँ। त्यसपछि एकदमै खुसी पनि लाग्यो कि खुल्यो भन्दाखेरि त्यसपछि गएर चेक गरियो टिकटहरू कतिमा पाइन्छ, के गर्दैछ भनेर उ गर्दाखेरि एकदमै महँगो शुल्क लिएर श्रमिक वर्गलाई एकदमै दुःख परेका युवाहरू यहाँ महिनौदेखि तनखा नपाएर रुममा कोठामा बसिरहेका युवाहरूलाई 2700, 2800, 3100सम्मका टिकटहरू हिमालय एयरलाइन्सले बेच्दैछ। यो कस्तो निर्णय हो नेपाल सरकार? म तपाईँहरूलाई के बिन्ती गर्न चाहन्छु भने यो कस्तो निर्णय, यत्रो महिनौ लगाएर निर्णय गर्ने, यस्तो श्रमिकलाई चाहिँ युवाहरूलाई चाहिँ डुबाउने, यस्तरी पैसा, यति पैसा कहाँबाट, नेपाली लगभग 1 लाख रुपियाँको टिकट नेपालीले कसरी काटेर आउँछ यो परदेशको ठाउँमा, कहाँबाट ल्याउने? यसको विषयमा गम्भीर नभएर मानवताको नाता नराखेर निर्णय गर्ने तपाईँहरू जस्ताले यो उडान मन्त्रालय सम्हालेर के गर्न खोज्नु भएको? नेपाली युवाहरूले जति कमाए जति रेमिटेन्सबाट आधा देश हाम्रो धानिरहेको हुन्छ। रेमिटेन्स तान्दाखेरि तपाईँहरू एकदम खुसी हुनुहुन्छ र दुःख पर्दाखेरि समस्या पर्दाखेरि यस्तो लाजामर्दो निर्णय लिएर तपाईँहरूले कुनै एयरलाइन्सलाई मताउँदै हुनुहुन्छ। एउटा एयरलाइन्सले तपाईँलाई अफर गर्छ र 2800, 2900, 3000 यहाँको रियल, साउदीको 3000 रियल तपाईँले तोकिदिनुहुन्छ, क्वारेन्टाइन तोकिदिनुहुन्छ, अनिवार्य क्वारेन्टाइनको पैसा जम्मा गर्नुपर्ने, PCR test गर्नुपर्ने भनेर तपाईँले तोकिदिनुहुन्छ। तपाईँहरूले यस्तो गम्भीर समस्या थियो, यति समस्यामा मान्छेहरूले 3000 रियल कसरी ल्याउन सक्लान् ल? कसरी ल्याउन सक्छ नेपाली 1 लाख रुपियाँ? तपाईँहरूले अलिकति सोच्नु पर्दैन? रेमिटेन्सले आधा देश धान्दा तपाईँले तनखा खाँदाखेरि रेमिटेन्सको पैसा कति जान्छ? त्यही रेमिटेन्सको पैसाले तपाईँहरूले जबसम्म यो च्याटर फ्लाइटहरू हुन्छ नि, यो रेमिटेन्सको पैसाले हामी पे गर्नेछौँ नेपाली श्रमिकहरूलाई खाडी मुलुकबाट फ्रीमा ल्याउनुहोस्। फ्रीमा नल्याए पनि नर्मल जो पहिला 1000 1200मा टिकट आउँथ्यो त्यसमा ल्याउने, अरू जो परेको हुन्छ नेपाल सरकारले बेहोर्छ भनेर निर्णय लिन सक्नु भएन। कस्तो तपाईँहरू, कस्तो मानवताको तपाईँले अलिकति सोच्नु हुँदैन? सबै मान्छे यहाँ सबै सुखमय राम्रो कम्पनी, सेलरी दिने कम्पनीमा बसेका छैनन्। तपाईँहरू जस्तो सेलरी फटाफट अकाउन्टमा आउँदैन। यहाँ 2-3 महिना 4 महिना सेलरी नपाएर कम्पनीहरूले यहाँ रुममा बसालिरहेको हुन्छन्। एउटा खुसीको खबर आउँछ, अब प्लेन खुल्यो, प्लेन खुल्दाखेरि एयरलाइन्सले 3000 रुपियाँ जम्मा गरेर तपाईँ जान पाउनु हुँदैन भनेर यहाँ नोटिस दिन्छ। कसरी आउने नेपाली श्रमिक, ल भन्नुहोस्, कसरी, कस्तो निर्णय हो यो? एउटा श्रम मन्त्रालय लाखौँ रुपियाँ उठाइरहेको हुन्छ वही हातमा, यसको कुनै जरुरत थिएन। विश्वमा अरू देशमा कुनै श्रमिकले श्रम गरेर निक्लिएको हुँदैन, तर हामीलाई चाहिँ एउटा झुलाइएको छ बेकुमा। त्यो पैसालाई अहिले युज गरेर नेपाल सरकारले 2 महिनाको लागि भए पनि गर्न सकेन, निर्णय लिन सकेन श्रम मन्त्रालयहरू। कस्ता मन्त्री बनेका छौ? के मन्त्री काम गर्नलाई बनेको कि बन्नलाई मात्रै बनेको? यो सबैभन्दा ठुलो प्रश्न छ। म उडान मन्त्रालयलाई के भन्न चाहन्छु भनेपछि तपाईँहरू जस्ता मानवता नराखेर निर्णय लिने, यो देशलाई चुस्ने र हाम्रै पसिना रेमिटेन्स भित्रिँदासम्म एकदम खुसी, श्रमिकहरूले एकदम रेमिटेन्स तपाईँलाई खुसी लाग्छ। जब श्रमिकलाई युवालाई दुःख पर्छ तपाईँ त्यसरी यस्ता लेटरहरू छोडिदिनुहुन्छ। 3100 रुपियाँ तिरेर लिएको यी टिकट हेर्नुहोस्, 3100 रुपियाँ कहाँबाट आउँछ नेपाली युवामा? यहाँ विदेशमा 2 महिना 3 महिना काम गरेर बसिरहेको हुन्छ, नगरेर सेलरी नदिएर कति समस्यामा युवाहरू बसिरहेका छन्। त्यस्तालाई 3000को त्यो कसरी आउने, कहाँ छ? न पैसा नभएकाहरूलाई कहीँ देखिएन, कहीँ छैन कि फ्रीमा ल्याउँदैछौँ। यो त यो पिछ्लो वर्ष पनि आएको थियो, पिछ्लो वर्ष पनि महामारी भएको थियो, त्यतिखेर पनि लापरवाही गरियो र त्यस्तै महँगो शुल्कमा नेपाली युवाहरूलाई उहाँ पुर्याइयो। त्यसपछि पनि अब यो महामारी त आउने थाहा थिएन, महामारीलाई पनि हामीले थाहा थियो र हामीले कसरी रोक्न सक्ने भन्ने मूर्खहरूलाई म के भन्न चाहन्छु भनेपछि विगत 1 वर्ष 1.5 वर्षदेखि महामारी चलिरहेको छ। अब कसरी समाधान गर्ने, श्रमिकहरूलाई कसरी उद्धार गर्ने र किन अब क्वारेन्टाइन तपाईँ बसाल्दै हुनुहुन्छ, डोज लगाएर पनि 5 भ्याक्सिन लगाइसकियो, तर 5 दिन तपाईँहरूलाई लुट्नु छ नि त, होटलसँग मिलेर एयरलाइन्सहरूसँग मिलेर लुट्नु छ। अरू देशमा त कतै उ छैन, अरू देशले जसले क्वारेन्टाइन राखेको छ त्यो गभर्मेन्टले हेरेको छ, सरकारले तिनीलाई फ्री दिएको छ। तपाईँहरूको निर्णय एकदमै बेकार, एकदम।
मान्ने नमान्ने निर्णय छ क्या तपाईँहरूको। यस्तो निर्णय पनि लिने हो यत्रो महिना लगाएर? म त यस्तो सोच्दै थिएँ कि यति टाइम लाग्दैछ निर्णय लिने, किनै ठुलै राम्रै काम हुँदै होला र फ्रीमा दुःख पाएकोलाई फ्रीमा लग्लान् र क्वारेन्टाइन पनि सरकारले बेहोर्दै होला भनेको त सिम्पल 1 घन्टामा निर्णय लिने थियो। यो 1 घन्टामा लिन सकिन्छ, क्वारेन्टाइन बसाल्ने, पैसा लिने, यत्रो टाइम किन लगाएको? मान्छेलाई बेकुफ बनाउने, युवाहरूलाई तपाईँले ठग्न खोज्ने। युवाहरू अझै त्यत्तिकै लाटा छैनन् जो तपाईँले सोच्नुहुन्छ नि जति खाडीमा बसेर पनि दिमाग लगाउँछन्, कस्तो निर्णय हामीलाई पच्छ, कस्तो निर्णयलाई हामीले गलत भन्नुपर्छ। यस्तो निर्णयलाई 100% म गलत भन्न चाहन्छु। तपाईँहरूको दिमागले भ्याउँदैन, लुट्ने मात्रै तपाईँको दिमागमा छ, कसरी लुट्ने, कमिसन कसले दिन्छ। हिमालय एयरलाइन्सलाई तपाईँले बारम्बार दिनुहुन्छ, आफ्नै नेपाल एयरलाइन्सलाई तपाईँले टुङ्गै दिनुहुन्न। नेपाल एयरलाइन्सहरू फ्रीमा सुतिरहेका छन्, बसिरहेका छन्, हामीले थाहा छैन युवाहरूले के के गर्दैछन्। यही लकडाउनभित्र हिमालय एयरलाइन्सले 100 कति फ्लाइट गरिसक्यो, नेपाल एयरलाइन्स उयो 69 कि 79मा छ। यस्तो हिसाबले तपाईँले आफ्नो एयरलाइन्सलाई डुबाउने, अरूलाई पोस्ने, आफूले कमिसन खाएर गएर काठमाडौँमा उस्तै परिवार स्विजरल्यान्डतिर चाहिँ तपाईँहरूले पैसा डिपोजिट गर्ने, अनि त्यसपछि चाहिँ नेपाली युवाहरूलाई लुट्ने। यस्तो पनि कुनै सरकार हुन्छ नेपाल सरकार? महामारी कसैलाई थाहा थिएन, महामारी आयो, महामारीको आएको बेला हाम्रै पसिना, हामीले नै रेमिटेन्स पठाउने, हाम्रो पैसाले रेमिटेन्स अरबौँ रुपियाँ उठिरहेको हुन्छ। यही 2 महिनाको रेमिटेन्सले नेपाली युवाहरूलाई उद्धार गरौँ भनेर निर्णय लिन सकिएन। कसको पैसा हो त्यो? मेरो खानदानी, मेरो तपाईँको दाइजोबाट आएको पैसा हो त्यो, हाम्रो पसिना होइन। मेरो पसिनाले कसैलाई 200-400लाई उद्धार हुन्छ भने किन नगर्ने? मेरो रेमिटेन्सको पैसाले लाखौँ लाखौँ युवाले हरेक महिना रेमिटेन्सबाट पैसा पठाइरहेका हुन्छन् र नेपाल सरकारलाई रेमिटेन्स जम्मा हुन्छ। त्यही जम्माको 2 महिना रेमिटेन्सको पैसा नेपाल सरकारले खाडीमा भएका दुःख पाएका आउने च्याटरबाट खर्च गरेर आउन नसक्ने व्यक्तिलाई भनेर छुट्याउन सक्दैन। अनि श्रम मन्त्रालय श्रम गरेर लाखौँ युवाहरू जति पनि विदेश हुनुहुन्छ, श्रम अनिवार्य छ, त्यो श्रमबाट कति पैसा उठिरहेको छ थाहा छ? त्यही श्रमिकलाई चाहिँ दुःख पर्दाखेरि त्यही श्रमिकको श्रम गरेको पैसालाई चाहिँ यति पर्सेन्ट पैसा चाहिँ उसलाई छुट्याउँ है भनेर निर्णय लिन सकिँदैन कि सकिँदैन? यस्तो मानवता नराखेर निर्णय गर्ने मन्त्रीहरू हुन् या कुनै नेपाल सरकार हुन्, त्यस्तालाई हामीले कदापि स्वीकार्दैनौँ, एकदम स्वीकार्दै स्वीकार्दैनौँ। यस्तो पनि निर्णय हुन्छ? तपाईँहरूलाई निर्णय हामी गरेर देखाउँछौँ नि कसरी। यो त 2 मिनटको निर्णय थियो, तपाईँहरूले 1 महिना लगाउनु भयो। 1 महिनाको निर्णय हेर्नुहोस् के क्वारेन्टाइन बस्ने, यति सय रुपियाँ दिने, नदिँदासम्म जान नपाउने, पहिले पैसा भर्नुपर्ने, होटल बुकिङ गर्नुपर्ने, के जरुरी थियो यो? कहाँबाट आउँछ अर्का देशमा पैसा, यत्रो पैसा कसले दिन्छ भन्ने अलिकति सोच्नु हुँदैन? सबै त ल सबैलाई दुःख नपर्ला, तर धेरै युवाहरू त दुःखमा परिरहेछन् नि। घर कसरी जाउँला नेपाल सरकारले एमबिसीमा चाप हेर्नु। आज फेरि राजदूत पनि यहाँ राजदूतको नाम चाहिँ मैले बिर्सेँ, राजदूत चाहिँ आफ्नो कार्यकाल सकेर घर प्रस्थान हुनुभएको छ। तपाईँलाई पनि अलिकति केही उ भएन, गर्वको साथ जानुभयो आफ्नो काम, यहाँ आफ्नो काम सकेर तपाईँ त रिटायर भएर जानुभयो पूर्व राजदूत बनेर, तपाईँले कहिले पहल गर्नु भएन? यहाँको हालत कस्तो छ, यहाँका कम्पनीहरू कस्ता छन्, हरेक महिना 3-4 महिना 5 महिना सेलरी दिँदैनन्, मान्छेलाई रुवाएर बसालेका छन्, त्यसमा त तपाईँहरू हेर्नु हुँदैन। अनि निर्णय लिनेखेर भनिदिनुहुन्छ ए यति पैसा लिएर नेपाल सरकारले स्वीकृति गरेर साइन गरिदिनुहुन्छ। अरू देशको तपाईँले हेरेर निर्णय गर्नुहुन्छ, मलाई राम्रोसँग थाहा छ। तपाईँहरूको हैसियत भनेको अरू देशमा हेर्ने, अरू देशले के गर्दैछ त्यही तपाईँले फलो गर्नुहुन्छ होइन। अरू देशको जस्तो तपाईँहरूको मिल्दैन। तपाईँहरूको र हाम्रो देशमा अरू देशमा शिक्षित छन्, सबै पैसावाला हुन्छन्, राम्रो राम्रो पोस्टमा हुन्छन्, उनीहरूलाई त्यति 2-4 हजारको मतलब हुँदैन। हामी भनेको साउदीमा खाडी मुलुकमा 10 लाख छन् भनेपछि 9 लाख श्रमिक लेबरमा हुन्छन्। लेबरमा तपाईँलाई थाहा छ 1000 रुपियाँ कमाउँछन्। 1000 रुपियाँ कमाउनलाई घर जानको लागि 3000 रुपियाँ भर्नु पर्दैछ, 3 महिनाको कमाइ, त्यही पनि सेलरी दिएको हुँदैन। विदेश खाडी आउँदाखेरि कुन दलाल कुन के केले नेपाल सरकारले कति खायो र 1,20,000 रुपियाँ ठग्यो खाए, अब घर जानु खोज्दा पनि फेरि 1 लाख रुपियाँ चुस्दैछौँ। यस्तो निर्णयदेखि लज्जित भएर आउँछ क्या यो सरकार। गफमा चाहिँ अर्को श्रमिकलाई चाहिँ हामी उ गर्छौँ भन्ने, अनि श्रमिक नेपाली आफ्नो देशको युवाहरू हुनहार युवाहरूलाई तपाईँले लुट्न खोज्दै हुनुहुन्छ, लुट्दै हुनुहुन्छ। यस्तो परम्पराले तपाईँहरूले कैल आफ्नो स्वार्थ मात्रै, यति नेपाल एयरलाइन्स छ, नेपाल एयरलाइन्सलाई तपाईँले फ्रीमा दिनुपर्ने हो, फ्रीमा नेपाली युवाहरूले ल्याएर आऊ, जति खर्च हुन्छ हामी पे गर्छौँ। नेपाल त्यत्रो पैसा लगाएर हाम्रो पैसा होइन त्यो, त्यत्रो एयरलाइन्स खरिदियो, त्यत्रो किनियो चाइनाबाट, तिनलाई सुताएर बस्ने र अरूलाई चाहिँ दिने। हिमालयन एयरलाइन्स प्राइभेट एयरलाइन्सलाई चाहिँ उडाउ लुट खुल्लम खुल्ला दिइदियो। यस्तो तरिकाले यो देश न तपाईहरूले बनाउन सक्नुहुन्छ, तपाईँ बन्ने हो थाहा छ, तपाईँ मन्त्री सरकार जुन पनि बन्ने हो नेपाली युवाहरूलाई लुटेर। तर नेपाली युवाहरूलाई तपाईँले सधैँ अब लाटो सम्झेर फसाउन खोज्ने हुँदैन। नेपाली युवा धेरै बाठा भइरहेका छन्। म प्रतिनिधित्व गर्दैछु यो खाडी मुलुकका सबै युवासँग, युवाको तर्फबाट यस्तो महालुटलाई चाहिँ कदापि हामी स्वीकार्दैनौँ। र सम्पूर्णले यो भिडियोलाई जो जसले हेर्नुहुन्छ नि लास्टसम्म हेरेर भिडियोलाई सेयर गरिदिनु होला भन्न चाहन्छु। दबाब दिनुपर्छ नेपाल सरकारलाई, हामीले यस्तो निर्णय गर्नेलाई हामीले छोड्नु हुँदैन। सही निर्णयलाई हामीले एक्सेप्ट गर्छौँ, धन्यवाद दिन्छौँ, तर गलत निर्णयलाई हामीले कदापि एक्सेप्ट गर्दैनौँ। किनकि हामीहरू सक्षम युवा हो, स्वतन्त्र युवा, सहीलाई सही भन्ने, गलतलाई गलत भन्ने। सबैजनाले भिडियोलाई एकदम सेयर गर्नुहोस् भन्न चाहन्छु। धन्यवाद।